So hello guys, welcome back to my channel. आज भने चाहिँ गान्तोक जान आँटेको होइन, आमा र म र आमा छोरा चाहिँ अब गान्तोक लाग्दै आमा नै भित्र हुनुहुन्छ होइन। मार्गी लागिरहेको छ, कस्तो भइरहेको छ अस्तिदेखिको होइन। अन्त मैले चाहिँ यो जम्पर लगाएको छु, तर फेरि घाम लाग्ला जस्तो हुँदैछ, मैले बुझ्नै सकिनँ वेदर। बिहान चाहिँ घाम लागेको थिएन नि त, पुरा चिसो थियो जाडो, मलाई त त्यही पनि कस्तो जाडो भएको होइन उठ्ने बित्तिकै। त्यहाँदेखि त्यही अनुसारले चाहिँ I thought of wearing this होइन, I decided to wear this. तर खै फेरि I don't know, यस्तो भइरहेको छ वेदर, फेरि खुल्ला भयो वेदर फेरि होइन। के गरौँ, म चेन्ज गरौँ कि के गरौँ भयो। सर्टहरू त बोक्नु त बोकेको छु कि, यो लगाएर गयो भने पनि काम त लाग्छ गान्तोकमा, किनकि गान्तोकमा त पानीहरू परिबस्नु सक्छ नि त होइन। सो गाइज हामी चाहिँ नाम्ची आइपुगिसक्यो होइन। आज सुम्बुक टु गान्तोक गाडी गएन नि त जोत दाजु, नाम्ची भएर आएको। म चाहिँ अगाडि वासरुम जाँदैछु, आमा सब्जी किन्नु जानुभएको छ हौ। प्रणितालाई अलिअलि सब्जी लगिदिनु हुने अरे नि त, त्यही भएर। कस्तो डरलाग्दो घाम लाग्यो ल, तर म खोल्दिनँ यो जम्पर, ठिकै नै भइरहेको छ मलाई अलिकति मार्गी र ज्वरोले क्या हौ, घाँटी मजाले यहाँनिर बन्द भइरहेको छ हौ हावामा। सो म चाहिँ एकछिन माथि बजार जाँदैछु हो, क्याट फुड किनेर हालिदिनु पर्ने छ नि त बिसान दाजु गाडीमा, नमिताले पठाइदिनु भनेको छ हो, त्यो किन्छु, आमा पर सब्जी गर्दै होला हौ, त्यहाँदेखि त्यहीँ जान्छु। त्यहाँ गएर गाडीमा हालिदिएर चाहिँ छिटो गरेर गान्तोक जानुपर्छ, फेरि गाडी पाउँदैन, घरि सिट पाउँदैन, के के हुन्छ। मान्छे हाँस्छ लाग्यो के भएको यस्तो गरममा, सबैजना सर्टमा छ, म मात्रै यत्रो बाक्लो थियो, बाक्लो जम्परमा। सो क्याट फुड पनि लिइसकेँ ल। सो गाइज हामी चाहिँ आइपुग्यो होइन। अन्त आएर पनि प्रणिताकोमै गएको सिधै फर्स्ट, त्यहाँदेखि आमाको डक्टर देखाउनु चाहिँ, आमाको चाहिँ 4:30 मात्रै आउँछ नि त, के भन्छ रिभ्यू कि के भन्छ, त्यसको लागि आएको नि त आमाको। अन्त मेरो पनि रुममा अलिअलि काम थियो, त्यसको लागि आएको होइन गाइज। आजको ट्राभल चाहिँ it was horrible guys, horrible. अम्बो साँच्ची यस्तो इरिटेट नभन्नु के हो भनेर पनि साथ दिएको छैन होइन।
म चाहिँ त्यहाँ बस्छु, तँ माथि।
गरममा जम्पर हेरिहाल्नु नि हो, बल्ल बल्ल आइपुग्यो। अब यो उकालो हिँडेर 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 त्यहाँ माथिबाट सर्टकट ठ्याक्कै पस्नुपर्छ हो। प्रणिताको घरसँग चाहिँ रोड पुग्दैन नि त, यहाँ अलिकति कच्चा रोड त खनेको छ, त्यो पनि आधी बाटोसम्म मात्रै पुग्छ। कस्तो बिजोकले आइपुग्यो आज चाहिँ गान्तोकबाट, नाम्चीबाट गान्तोक चाहिँ। मेरो लाइफको फर्स्ट होला हौ, फर्स्ट टाइम नाम्चीबाट यसरी आउँदा यस्तो बिजोक भएर आउनु परेको, यस्तो हरिबल टेरिबल के भन्नु के भनेर पनि साथ दिएको छैन भनेर भनिहालेँ तपाईँहरूलाई हो। आमा लागिसक्यो अगाडि अगाडि। आमा चाहिँ त्यहाँ माथि पुगिसक्यो, आमा चाहिँ यहाँ बस्यो, ड्याड चाहिँ यहाँबाट उकालो उकालो अलिकति माथि जानुपर्छ प्रणिताको चाहिँ। सो गाई क्यामेरा खोल्ने बित्तिकै खोकी पनि लाग्यो त हौ। हामी चाहिँ यहाँ खाना खाइसकेर पनि मजाले खाना खाएँ म, टल्किरहेको छ नि त पुरा निन्द्रा आयो, त्यसै पनि मलाई अलिकति निन्द्रा आइरहेको थियो। आमा यता छ, म यहाँ छु हो,
हुन्छ, फेरि खोलेर राख्नु
हुन्छ। प्रणिता यता छ हो, पानी हाल्दैछ आमाको बोतलमा।
तातो उम्लेको कि सेलेको पनि हालिदिउँ कि होइन?
हुन्छ, जस्तो
सेलिन्छ अहिले भर्सम्म अन्त।
सेलिन्छ।
सो गाइज अब चाहिँ निस्केको हो प्रणिता घरबाट, खानासाना खाएर सुतेर उठेर चिया खाएर पनि गएको। अब गरम भएर ठिकै सर्ट पनि फेरिहालेँ गएको ल बाई। कस्तो राम्रो फुल फुलेछ हौ। गएको यतै बस्नु भन्दै थियो हौ, फेरि रुममा पनि जाने काम छ नि त, अलिकति काम हो, त्यही भएर रुममै गएको। गएको ल। छुर्पी कसले दिएको? नाक दामदुम मन भइरहेको छ हौ मेरो। सो गाइज हामी चाहिँ आइपुगेन अनि क्लिनिकमा। आमाको अस्ति नै देखाउनु भएको नि त, त्यहाँदेखि फेरि रिभ्यूै भन्छ होला है, त्यसको लागि आउनु थियो कि। 17 नम्बर टोकन पाइरहेको छ, भर्खर कति 2-3 हप्ता पुग्दो रहेछ। यहाँ अगाडि बसिरहनु भएको छ आमा चाहिँ, गरम भएको छ कि बसिरहनु भएको छ, मलाई त पुरा निन्द्रा पनि लाग्यो। सो आमाको डक्टर पनि देखाइसक्यो, दबाईहरू के के दिनुभएको छ, के के अलिकति दबाई थपिदिनु भएको होला। यतानिर आमा हुनुहुन्छ। अब चाहिँ गएको रुम केएफसी आमा र म चाहिँ अरे आमा र म चाहिँ एकछिन विशाल मेगामार्टमा घुम्दैछ। यहाँनिर त सबै नानीकै हो, हेर्नु न सबै छ। यतातिर राम्रो राम्रो छ आउनु त,
सानो सानो छोराको कता हो?
नि ड्याम्मै छ।
छोरीको।
यो राम्रो हेर्नु न, यो कति शीतल हेर्नु त, ए छोरीको रहेछ,
छोरीको सबै छोरी।
हाफ प्यान्टको डिजाइन छोरीको रहेछ नि त।
छोराको चाहिँ कता छ?
यही हौ यिनीहरू, यो हेर्नु न सर्ट हेर्नु, कोहीहरू
नि सर्ट तिमीहरूलाई
यिनी यहाँ हेर्नु न आमा,
है।
हामी चाहिँ नानीहरूको लुगा हेर्दैछ हो, कति राम्रो।
उको लाउनु छैन हात्तीमाहरू सेतो।
आमा र मैले चाहिँ अलिअलि के के किन्यौँ भने त्यस्तो त केही पनि छैन, अलिअलि अब बिलिङ गरेर चाहिँ लाग्नुपर्छ, बिलिङ गराउनु हरेस हुन्छ नि त, यहाँ चाहिँ कति भिड हुँदैन, अलिकति कम्ती रहेछ आज भिड। सो आमा र म चाहिँ निस्केको भिसान मेगामार्टबाट अलिकति भुल्यौँ, नानीलाई के के पाउँछ कि भनेर हेर्नु गएको थियो होइन। त्यतिकै त्यतिकै आमाले अलिकति बोलहरू के के मन पराउनु भयो त्यो किन्यौँ, अन्त सुगर फ्री बिस्किट त्यो किनेर चाहिँ यहाँ चाहिँ झोला आयौँ। अब निस्क्यौँ म रुममा गएर के के कसो छ अब दिव्या दिदीलाई आज
सब्जीहरू हेर्नु।
सब्जी हेर्दै जानुपर्ने छ। गाइस पुरा थाकेको थियो होइन, अन्त अघि भ्लग त्यस्तो कन्टिन्यू गर्न सकिनँ नि त, रुम अघि आइपुगेको दिव्या दिदी मन्जुले भेटेँ, गफसप कस्तो हुन्छ अब भेटेपछि होइन। अनि दिव्या दिदीले मजाले खाना बनाइदिनु भएको थियो, आमा पनि यहाँनिर सुतिरहनु भएको छ हो खाना खाएर पनि। यो भ्लग भोलि कन्टिन्यू गर्छु ल, भोलि अलिअलि तपाईँहरूलाई मन्जु देखाउँछु, दिव्या दिदी देखाउँछु हो, त्यहाँदेखि त्यतिकै एन्ड गरिदिन्छु ल। अहिलेको लागि चाहिँ सुतेको कस्तो थाकिरहेको छ, मेरो आँखाबाट चाल पाउँदै होला, चाल पायो यो। गुड नाइट, भोलि कन्टिन्यू गर्छु ल। So hello guys, good morning, another day same vlog. कसरी दिव्या दिदी र म चाहिँ
चिन्ताको चिया खानु हुने अरे नि त त्यतिको सामान।
दिव्या दिदी र म चाहिँ भर्खर उठेर पनि दोकान गएर अलिअलि खिचडी मिचडी सामान लिएर आएको। दिव्या दिदी पड्किनु नि यसको भित्र
है छुबे के भएको?
यसले चाहिँ कसो कसो गर्ने टोक्छ नि त के गाइस, मलाई डर लाग्यो अन्त।
छुबे के भएको? मैले त अचार गर्छु त पछाडि अस्ति मलाई खेदायो।
सो गाइस यहाँनिर माथि रोडमा आइरहेको छ हामी चाहिँ होइन। आज चाहिँ घर नजाने भएँ म र आमा, भोलि मात्रै फर्किने भएँ। मन्जु दिदी यता हुनुहुन्छ, तपाईँहरूले धेरै बात देख्नु भएको मेरो च्यानलमा। त्यहाँदेखि त्यो पर देख्नु हुँदैछ नि सामान, त्यो चाहिँ कम्ती तर्सिन ट्याक्सी पाएको छ, त्यो चाहिँ मेरो सामान हो, घर पठाउने सामान होइन। जोत दाजु गाडी पर्खिरहेको छ सामान पठाउनुलाई, जोत दाजु आइपुग्नु भएको छैन भए जोतेको हो, 11:30 आउँछु भन्दै 11:30 त नाङ्ग्यो भन्दा पनि हुन्छ हो, 11:30 11:30 अलिकति काट्यो। अब त्यतिकै अब गान्तोक आएकोलाई बल्ल बल्ल एक दिन दुई दिन भए पनि बसौँ न भनेर नि आमालाई म अन्त चाहिँ बसेको हामी चाहिँ आज पनि। गाइस म र मन्जु चाहिँ पुरा थाक्यो होइन, गाडी पर्खिँदा पर्खिँदा जोत दाजुको। अन्त चाहिँ बल्ल बल्ल आउनुभयो, दुई घन्टा पनि बेसी भयो। अब थाइपो खान आँटेको, यहाँनिर भोक पनि लाग्यो नि त, अन्त खाएर जाउँ भनेर। सुप पनि पाउँछ है,
आउने होइन
अब खाने। थाइपो कस्तो दामी छ यहाँनिर, क्या मिठो पाउँछ। अन्त खाने हो। अचार चाहिँ कहाँ खाने? सो गाइस हो कस्तो गाडुङ गुडुङ गऱ्यो हौ। हामी चाहिँ दोकान गएर आएको होइन, यहाँनिर खानेकुरो सामान लिएर मन्जु र म। भोक लाग्यो नि त, अब चिया बनाएर खाने सबैजना।
फेरि त्यस्तै नुहाइदिए पनि सक्यो।
म चाहिँ नुहाइ पनि सकेन, तर मार्गी लागेर हेर्नु नि अहिलेदेखिको लागेको होइन, जाति नै हुँदैन मार्गी, के भएको। सो गाइस अब रुममा त त्यस्तै हो नि त, टाइम पास केही पनि हुँदैन होइन, गर्नुलाई अल्छी हुन्छ नि त। म उतापट्टि बसेर फोन हेर्दै थिएँ, भिडियोहरू हल्का एडिट गर्दै बसिरहेको थिएँ होइन। अन्त आमा त साइलेन्ट भयो, के गर्दैछ भनेर त यतापट्टि आइरहेको थिएन न, भुस सुत्नु भएछ। आमा आमा उठ्नु नि, कति बेलाको सुतेको? हाँ काम त छैन भन्नु त। म चाहिँ अलिकति चिया बनाएर खान्छु। अहिले कति 6:30 भयो, फेरि पुरा जाडो छ नि त बाहिर। बुढी मान्छेहरूको जिउ अलिकति थाक्छ होला। अब हामीलाई त कस्तो हुन्छ होइन, हिजो ट्राभल गरेकोले यताउता हिँड्दा फेरि बडा भिसान मेगामार्टमा हिँड्दा तल डक्टरको तल क्लिनिकमा हो, प्रन्ताकोमा हिँडेर जाँदा मार्गीले कस्तो भइरहेको छ, कतिपल्ट पनि भनेको है। त्यहाँदेखि यो प्रन्ताले दिएको थियो हिजो कि यो दामी हुँदो रहेछ हिमालयको कोल्ड बाम भन्ने। अक्क कतल तेरा लक्क कतल। सो गाइज गुड मर्निङ होइन, हिजो पनि भ्लग एन्ड गर्नु सकिनँ तर आज एन्ड गर्दैछु होइन। र म चाहिँ अब रुममै आउनुपर्ने भनेर भनेको थिएँ नि तपाईँहरूलाई, काम छ किन भनेर होइन। आमाको डक्टर देखाउँदै यादै थियो, तर म योपालि रुम पनि छोड्दैछु नि त, यो मन्थ होइन। अब इन्टर्नसिप सुम्बुकमा भएको थियो त्यस्तो आउनु परेको छैन र अलिकति अब रेन्ट आज राखेपछि त रुम राखेपछि रेन्ट दिइबस्नु पऱ्यो होइन। अन्त बित्थामा दिएको टाइपको हुँदै थियो। अब रुम त दामी थियो, मजाको थियो होइन, तर अब त्यसै राखेर भएन होइन। अब मन आफूलाई मन परेर के गर्नु, मनको कुरा हुँदैन सबै कुरो होइन, सबै this matters. अलिकति अब महँगो छ नि त रेन्ट पनि हाम्रो लागि। आमाहरूले अलिकति उयो गर्दैछ। हिजो हामीले अलिअलि पठायौँ सामान, हिजो देखिहाल्नु होला तपाईँहरूले होइन।
कस्तो निन्द्रामै बोलेर होला, जे पाइदिए बोलेको जस्तो लाग्यो। अब आमा छ भएर अलिअलि के के प्याकिङ गर्छु म आज, आधी जान्छ होला सामान, त्यहाँदेखि एक दुई दिनमा बादमा आएर फेरि आधी लान्छु सामान। गाइज अब चाहिँ गएको पुरा हतार भयो, जोग दाजुमा त आइपुगिसकेको छैन। अघि भैयालाई सामान चाहिँ पुऱ्याइ मागेँ, पुऱ्याइदिनु भयो होइन। आया हिजोकै भैयाको नम्बर लिइरहेको थिएँ नि त, पुरा हतार भयो। अब तपाईँहरूलाई रुमको देखाउनु पनि पाइनँ, के चाहिँ देखाउनु अब नेक्स्ट टाइम फेरि तोसकहरू, त्यो सुत्नेपट्टिको सामानहरू हुन्छ नि, जति पनि ओढ्ने तोसकहरू त्यस्तै चाहिँ लगेको छुइनँ। किचनको चाहिँ क्लियर भयो होइन। अब नेक्स्ट विकतिर आएर लान्छु होला, त्यति बेला देखाउँछु नि रुम सरेको फाइनल्ली ल तपाईँहरूलाई। अब चाहिँ गएको पुरा हतार भयो।
खोलामा मान्छे पोलेको यो के हो, रेल गेटमा चाहिँ नखानु अरे हौ, मान्छे पोलेको कोइला हुन्छ नि, हो त्यो टिपेर ल्याएर पोल्छ अरे हौ।
र गाइज आमा र म अघि नै आइपुगिसकेको थियो घर होइन। आइपुगेर चिया सिया मजाले खाएर बसेर फोन चलाएर पनि अब यो भ्लग नै एन्ड गरिदिएको। आइपुग्यो तपाईँलाई मन पऱ्यो होला, मन पऱ्यो भने चाहिँ please do not forget to like share. आँखै दुख्यो लाइटले। मन पऱ्यो भने चाहिँ please do not forget to like share subscribe and comment. Thank you so much watching. Bye guys.